2077 जेठको 10 गते जाजरकोटमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। त्यही बीचमा बझाङमा 12 वर्षको बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। अलि तल कैलालीमा झऱ्यो भने माया विकको बलात्कार र हत्या भयो। रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। मधेसमा शम्भु सदाको हत्या भयो। केही समय अगाडि मात्र त्यही मधेस प्रदेशमा रिङ्कु सदाको बलात्कार र त्यसपछि हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्धपछि विवाहको कारणलाई लिएर आजभन्दा 7 वर्ष पहिला काभ्रेमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएको छ। आजभन्दा 12 वर्ष पहिला दैलेखमा सेते दमाईको छोराले अन्तर्जातको प्रेम पछिको विवाह सम्बन्धको कारणले सेते दमाईको हत्या भयो। यो 12 वर्षको पिरियडलाई मात्रै हेर्ने हो भने पनि धेरै दलितहरूको बलात्कार भएको छ, हत्या भएको छ, जातीय हिंसा र अत्याचारले सिमाना नागेको छ। कहिलेसम्म दलितहरू यसलाई टुलु टुलु हेरेर बस्ने हो? यसका विरुद्धमा अब बोल्नुपर्छ, अब मनका कुरा खोल्नुपर्छ। 2077 जेठको 10 गते हत्या गरिएका नवराज विश्वकर्मा सहित 6 जना भाइहरूको हत्या भएको 6 वर्ष पुगेको दिन यो जेठको 10 गते हामीले काठमाडौँको माइतीघर मण्डलामा बाजा बजाउने तयारी गरिरहेका छौँ। बाजा बजाएर सबलाई भन्नुपर्छ, सबलाई सुनाउनुपर्छ, आफ्नो मनको पीर र व्यथाबारे दलितहरूले बोल्नुपर्छ। यो कार्यक्रममा सहभागिता जनाउन, ऐक्यबद्धता जनाउन म सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद, नमस्कार।